Hi guys, welcome back to my new review video. आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले सहरिया बुहारी भाग 80 को चाहिँ मैले रिभ्यू भिडियो लिएर आएको छु। साथीहरू हेर्नुहोस् त म कहाँ बसेको छु। तपाईँहरूलाई रिभ्यू भिडियो सुनाउनको लागि म चाहिँ यता बाहिर बसेको छु है। अनि 80 को चाहिँ हामी आज कुराकानी गर्नेवाला छौँ, के के भएको छ भनेर चाहिँ होइन, रिभ्यू लाग्नेछौँ, रिभ्यूतर्फ लाग्नेछौँ होइन। तपाईँहरूलाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू है, मेरो चाहिँ डेली भ्लग आउँछ होइन। म चाहिँ अहिले इन्डियामा छु, इन्डियामा होइन गोवा भन्ने ठाउँमा छु। यहाँ चाहिँ समुद्र पनि छ नजिक होइन। म समुद्रमा गएको, मैले डेली भ्लगहरू बनाइरहेको हुन्छु होइन। तपाईँहरू चाहिँ डेली भ्लग मेरो हेरिदिनु सक्नुहुन्छ होइन। सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एउटा नेपाली छोरोलाई, नेपाली केटालाई चाहिँ होइन सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नेपालीले नेपाललाई सपोर्ट नगरे कसले गर्छ त होइन, त्यो चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। सुरुमा चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरिमा चाहिँ बसन्तेको आमा अनि त्यस पछाडि चाहिँ अनि इन्द्रे चाहिँ बसन्तेको घरमा गएका हुन्छन् होइन। अनि त्यो इन्द्रे भन्नाउँदाखेरि चाहिँ होइन बसन्तेको आमा चाहिँ पुरै फसाइसकेको छ साथीहरू है, आफ्नो लोभमा चाहिँ पारिसकेको छ। अनि म चाहिँ मधु र बसन्तेको बिहे भएको हेर्न चाहन्छु, अनि म चाहिँ सहयोग गर्न चाहन्छु, 2-3 लाख रुपियाँ उनीहरूको बिहेमा म सहयोग गर्न चाहन्छु। अनि बिहेमा जति खर्च हुन्छ म सबै बेहोर्छु, त्यसको चिन्ता नगर्नु होला। अनि आमा, अनि तपाईँ त मेरो आमा जस्तै लाग्यो अनि भनेर घाँस काटिदिएर होइन, घाँस पनि बोकेर अनि हल्का फुल्का रोएर होइन, अनि त्यो इन्द्रे भनाउँदै चाहिँ बसन्तेको आमालाई पुरै फसाइसकेको छ। अनि त्यस पछाडि चाहिँ बसन्तेको घरमा गएका हुन्छन्। अनि त्यो बसन्तेको आमाले भन्छ कि बाहिरबाट भन्छ कि अनि बसन्ते मधु तिमीहरू कहाँ छौ बाहिर आऊ त भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि अनि उनीहरू बाहिर आउँछन्, झ्याम्म लाएर चाहिँ त्यो इन्द्रे भनाउँदालाई मधुले बसन्तेले देख्छन्। देखिसकेपछि एकदम रिस उठाउँछन्। अनि मधुले भन्छ कि आमा तपाईँले चाहिँ यो गुन्डालाई किन तपाईँले हाम्रो घरमा ल्याउनु भएको, अनि कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि उस्ताको उस्तै हो, यो मान्छे कहिले पनि सुध्रिन्न, अनि तपाईँले यस्तो किन गर्नु भएको, किन ल्याउनु भएको नि भनेर चाहिँ मधुले भन्छ होइन। अनि भनेको बेलामा चाहिँ होइन त्यो बसन्तेको आमाले चाहिँ के भन्छ भन्दाखेरिमा तिमी चुप लाग बुहारी, अनि ठुलो कुरा नगर अनि भनेर चाहिँ भन्छ होइन। अनि भनिसकेपछि चाहिँ अनि बसन्तेले भन्छ कि अनि आमा तपाईँले त्यस्तो किन भन्नुभएको, अनि मधुले ठिकै त भनेकी छैन, अनि यो मान्छेले हामीलाई दुःख दिएको थियो, अनि यो मान्छे कहिले पनि सुध्रिन्न, अनि तपाईँले यस्तो किन भन्नुभएको अनि भनेर चाहिँ भन्छ। होला अनि यी बाबु पहिला खराब थियो होला, नराम्रा थिए होला, तर अहिले चाहिँ सुध्रिसकेका छन्, अहिले होइन, अहिले सुध्रिसकेका छन्, पहिला थिए होला अहिले होइन, अनि अहिले सुध्रिसकेका छन् भनेर चाहिँ यसरी भन्छ होइन। अनि भनिसकेपछि चाहिँ अनि अब के गर्नु त होइन, भनिसकेपछि आमाले भनिसकेपछि मान्नु पर्यो। त्यो इन्द्रले भन्छ कि आमा मलाई चाहिँ घुम्न मन लागेको थियो, अनि कसरी मलाई घुमाइदिए हुन्थ्यो अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि बसन्ते छ नि त, बसन्तेले घुमाइदिन्छ अनि भन्छ, बसन्ते तैँले चाहिँ अनि बाबुलाई अनि गाउँ घुमाइदिए अनि भनेर भन्छ। अनि त्यसले चाहिँ बसन्तेले चाहिँ होइन गाउँ घुमाउनुतिर लग्छ। अनि लगिसकेपछि चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ होइन गाउँ घुमाउनु लगिरहेको हुन्छ। अनि त्यस पछाडि त्यो उसले के भन्छ भन्दाखेरिमा चाहिँ त्यो इन्द्रले चाहिँ बसन्तेलाई भन्छ कि अनि साथी अनि खाम त रक्सी खाम त, अनि मलाई त टुच्च नलगाएसम्म हुँदै हुँदैन भन्छ। अनि तैँले यस्तो लगाउने रहेछस् अनि त सुध्रेको रहेनछस्, अनि त त सुध्रेको छस् भनेर पो म आएको, अनि त म आउने थिएन अनि भनेर चाहिँ कसले भन्छ, बसन्तेले भन्छ इन्द्रलाई होइन। अनि खाँदैन म, कहिले कसो मात्रै खान्छु, अनि जान त खाजा खाने ठाउँमा अनि भनेर भन्छ। अनि त्यस पछाडि जसो तसो गरेर चाहिँ होइन त्यो इन्द्रे भनाउँदै चाहिँ होइन बसन्तेलाई चाहिँ खाजा खाने घरसम्म लैजान्छ होइन। अनि त्यस पछाडि खाम त खाम, बियर खाम, अनि त्यो बियरले चाहिँ टाउको दुखेको टेन्सन पनि हराउँछ अनि भन्छ होइन। अनि बसन्तीले पनि खाइहाल्छ होइन, एकछिन पछाडि खाइहाल्छ। अनि खाइसकेपछि यो त राम्रो रहेछ अनि राम्रो चिज रहेछ भन्छ बसन्तीले पनि। अब के गर्नु त होइन, त्यो लाग्छ होइन, अब बियर भन्ने कुरा त्यस्तो खाइसकेपछि लागिहाल्छ होइन। अनि राम्रो मान्छ भनौँ न अब बसन्तीले पनि। अनि जाम अब अनि बसन्ती अनि भनेर भनेको हुन्छ इन्द्रले, तर बसन्तीले चाहिँ मान्दैन, म जाँदैन अहिले, अनि अहिले म जाने हो भने त अनि मधुले मलाई गाली गर्छिन् अनि नराम्रो मान्छे अनि भनेर चाहिँ भन्छ होइन। उता चाहिँ मधु अनि त्यस पछाडि मधुको आमा चाहिँ होइन सासु आमा अनि एकदमै चिन्ता मानेर चाहिँ बसिरहेका हुन्छन्, कहाँ गएको होला मेरो छोरो बसन्ते, अनि कहाँ गएको होला मेरो बुढा बसन्ते भनेर चाहिँ एकदम चिन्ता गरिरहेका हुन्छन् होइन। अनि त्यहाँ चाहिँ एकदम सपोर्ट गर्ने भनेकै साथीहरू अहिले चाहिँ होइन कसले गरिरहेको सपोर्ट, त्यही शिशिरले मात्रै सपोर्ट गरेको छ, अहिले कसैले सपोर्ट गरेको छैन। अनि अहिले चाहिँ त्यो मधुको कान्छी आमा पनि आइसकेकी थिए होइन, गाउँमा आइसकेकी थिए। अनि त्यस पछाडि उसले चाहिँ अनि जति पैसा लाग्छ जति खर्च लाग्छ तर बिहोर्ने हो, तर चाहिँ यो बसन्ते र मधुको चाहिँ सम्बन्ध बिगार्नै पर्छ जसरी भए पनि।
यिनीहरूलाई अलग गर्नै पर्छ अनि मधुलाई चाहिँ बम्बई लगेर बेच्नै पर्छ भन्ने कुराहरू चाहिँ गरिराखेको हुन्छ कसले, त्यो सौतिनी आमाले गरिरहेको हुन्छ होइन। अनि अब काबुमा लिइसके साथीहरू है, कसले काबुमा लिइसक्यो, त्यो रेणु भनाउँदोले होइन। अनि मधुको बुवालाई चाहिँ काबुमा लिइसक्यो होइन। अनि यस्तो गरिसक्यो होइन। अनि अब आफूले जे भने त्यही मान्ने खालको चाहिँ बनाइसक्यो कसलाई, मधुको बुवालाई होइन, त्यसको कामै छैन होइन। अनि त्यही हो होइन। अब चाहिँ यो सिरियल चाहिँ मलाई राम्रो लाग्यो साथीहरू होइन, एकदम राम्रो लाग्यो। अनि आज चाहिँ होइन साथीहरू, म यस्तो ठाउँमा बसेर चाहिँ मैले के गरिरहेको छु, तपाईँहरूलाई चाहिँ मैले रिभ्यू भिडियो सुनाइरहेको छु। म चाहिँ अहिले ड्युटीमा छु है, अनि काम पनि गर्नुपर्ने हुन्छ साथीहरू। मेरो डेली भलग चाहिँ आउँछ कि साथीहरू, म चाहिँ अहिले बोल्न पनि सकिरहेको छैन है। अनि मेरो डेली भलग आउँछ साथीहरू है। अनि डेली भलग चाहिँ हेर्न नबिर्स्नु होला है। अनि मलाई चिन्नु त हुन्छ होला है, मेरो फेसै त होइन साथीहरू होइन, नाक ठुलो छ है, अनि अब दारी आएको छ, यस्तो छ है, त्यति राम्रो त छैन त्यही पनि। अनि यस्तो खालको मान्छे छु म है। अनि त्यही पनि मेरो चाहिँ भलग चाहिँ आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू है। अनि म पनि अगाडि बढ्न चाहन्छु केही होइन, अनि तपाईँहरूलाई केही राम्रो भिडियोहरू बनाएर दिन सक्छु। तर म मान्छे त राम्रो छैन साथीहरू है, त्यही पनि सपोर्ट गर्नु होला भन्न चाहन्छु साथीहरू है। अनि तर म मान्छे नराम्रो हुन्ला होइन, तर मेरो मन सफा छ साथीहरू है। अनि मैले आफ्नो रूप रङ्गलाई चाहिँ म चेन्ज गर्न नसकुला होइन, तर मैले आफ्नो मनलाई चेन्ज गर्न सक्छु होइन। त्यसैले म असल छु, म राम्रो काम गर्न सक्छु होइन, म अगाडि बढ्न सक्छु। त्यसैले मलाई सपोर्ट गर्नु होला साथीहरू, त्यही भन्न चाहन्छु। मेरो डेली भलग आउँछ, डेली भलग हेरेर नछुटाउनु होला साथीहरू। आजलाई हजुरबाट म बिदा माग्छु है त।